गुड इभिनिङ सबैलाई। फेरि पनि हाम्रो यो हरिचरण सापकोटाको जुन चाहिँ एउटा सापकोटा वंशावली हामी भर्खर एउटा ड्राफ्ट बनाउन गइरहेछौँ। यसको मैले अस्ति पार्ट वानलाई लिएर सबै फर्स्टदेखि लास्टसम्म एउटा पार्ट वान गरेको थिएँ। त्यसमा धेरै अपडेट पनि आयो, धेरै चिज जोडिनु पनि भयो र यो पार्ट टू एउटा छोटो भिडियो, पार्ट टूलाई पार्ट टू जस्तो अस्तिको लामो छैन, छोटो एउटा भिडियो तपाईँलाई अलिकति बुझाउनुको लागि लिएर आउँदैछु। आज बुझौँ अलिकति। पहिला म यही वंशावलीको फर्स्ट अस्तिको जस्तो सरल लान्छु। फर्स्ट पेज, सेकेन्ड अलिकति दुईवटा पेज थपेको छु, दुईवटा चार्ट थपेको छु है, र त्यो पेज म पछि अपडेट गर्नेछु। र पहिला म यो चार्ट लान्छु, हेर्नुहोस् है। यो चार्टमा तपाईँको के हुन्छ भन्दाखेरि हरिचरण, जयनारायण, तुलाराम, तुलारामका चार भाइ दधिराम, छविलाल, मधुसूदन र शिवकर। दधिरामको तपाईँको खालि दुईजना छोरा बसन्त र प्रीतिमान थियो भने यो चार्ट सिम्पल छ, दधिरामको चार्ट सिम्पल छ। यो तपाईँको यहीँ वरिपरि नै हुनुहुन्छ धेरै जसो ठेका लिङ्केमा, र यो तपाईँको चार्ट एक्सेस गर्न सजिलो छ। छविलालका तीन भाइ र मधुसूदनका छ भाइ छोरा, र छविलाल र मधुसूदनका अलिकति छरिएको थिए र पनि छविलालको तीन भाइ हुँदाखेरि पनि अलिकति सजिलो छ। र मधुसूदनका छोरा चाहिँ धेरै भाइ हुँदाखेरि यो हाँगोबाट चाहिँ अझ धेरै ब्रान्चेसहरू हामीलाई सायद आउन बाँकी छ। र हिजो एउटा थपिएको ब्रान्च म तपाईँलाई भन्न गइरहेको छु। र यसमा एउटा इन्ट्रेस्टिङ चिज के मैले थाहा पाएँ भन्दाखेरि त्यो पनि तपाईँहरूलाई सेयर गर्न जाँदैछु है। र आज म सिधै मधुसूदनकोमा जान्छु। मधुसूदनमा तपाईँले अहिलेसम्म हेर्नुभयो सर्वानन्द, जोगनिधि, परमानन्द, लक्ष्मीनारायण, प्रीतिमान, अनिरुद्ध, सिद्धिकरण नै। यहाँ तपाईँको सिक्वेन्स र भित्रको सिक्वेन्समा अलिकति तलमाथि हुनसक्छ, जेठा माइला साइला काइला तलमाथि हुनसक्छ, तर छ भाइ हामीलाई थाहा भएको, छ भाइ चाहिँ हामीलाई थाहा छ। छ भाइमा म तपाईँलाई सिधै मधुसूदनकै हाँगा देखाउन गइरहेको छु है। मधुसूदनको म तपाईँलाई भनिहालेँ, हिजै एक्सप्लेन गरेको है। मधुसूदनमा तपाईँको एक छोरा अनिरुद्ध, अर्को छोरा प्रीतिमान, अर्को छोरा लक्ष्मीनारायण, अर्को छोरा परमानन्द, अर्को छोरा शर्मानन्द, अर्को छोरा जगनिधि। अब यहाँ म तपाईँलाई जहाँ जो चाहिँ बमबस्तीमा हुनुहुन्छ है, बमबस्ती वरिपरि हुनुहुन्छ र पारिपट्टि दार्जिलिङतिर हुनुहुन्छ, त्यो हाँगो सबै लक्ष्मीनारायणबाट उँधो आएको हाँगो हो। मधुसूदनको छोरो लक्ष्मीनारायणकोबाट ओह्रालो भएको हाँगो हो है। मैले हिजो पनि भनिहालेँ, यहाँनिर तपाईँको जस्तै यहाँ हुनुहुन्छ तपाईँको मल्ली काका भन्छौँ हामी, जो छविलाल काका भन्छौँ है, या तपाईँको मित्रलालका छोरा टेकनाथ, भीमलाल, खेमलाल जो रालपमा हुनुहुन्छ, तपाईँको जो दिल्लीराम हुनुहुन्छ जो युएसए जानुभएको छ भन्ने कुरा सुनिन्छ, जो दिल्लीरामका छोरा तारा, रवि, रमेश, राजन है उहाँ बाहिर जानुभएको छ भन्ने सुनिन्छ। जसरी नै धर्मानन्द, गोविन्द उहाँहरू बमबस्तीमै हुनुहुन्छ है। त्यसरी नै कोही कोही तपाईँको नेपालमा पनि हुनुहुन्छ। त्यसरी नै फेरि यहाँबाट पनि लक्ष्मीनारायणको अर्को भाइकोबाट भवानीशङ्करकोबाट अघि हामीले भन्यौँ, अघि नन्दलालकोबाट सायद नन्दलालकोबाट तपाईँको छोराहरू थियो भने अब तपाईँको आयो भवानीशङ्करकोबाट पूर्णानन्द, भास्कर, चुडामणि, पशुपति है। मधुसूदनको लक्ष्मीनारायणबाटै गएको हाँगो हो। यो हाँगो पनि सायद बमबस्तीमै नै हुनुहुन्छ है, जतिसम्म हामीलाई थाहा छ। यहाँ मैले चार्ट कम्प्लिट पनि बनाइसकेको छु। र अझै अर्को चार्ट चाहिँ मधुसूदनकै छ। अब यहाँबाट चाहिँ तपाईँको यहाँ उहाँहरू चाहिँ तपाईँको नारद र हरिनारायणबाट आउनुभयो। लक्ष्मीनारायणको छोरो नारद र हरिनारायणबाट उँधो जब चार्ट बनिन्छ, यो नारदका मुनिका सन्तानहरू चाहिँ तपाईँको दार्जिलिङतिर, तपाईँको उता बिजनबारीतिर होइन, तपाईँको बाँसबोटीतिर हुनुहुन्छ भने तपाईँको यहाँ मुई अनन्त नारायणका छोरा नन्दकिशोर, यो हाँगो चाहिँ फेरि तपाईँको कालिम्पोङतिरै हुनुहुन्छ। र अब नयाँ थपिएको, आज नयाँ थपिएको जानिएको भनेको मधुसूदनको अघि हामीले देख्यो लक्ष्मीनारायणकोबाट, र मधुसूदनको एउटा हाँगो अनिरुद्ध रवि प्रसादबाट 1 2 3 4 5 6 7, यो सातवटा।
छोरा भएका मान्छे चाहिँ सायद अहिले म पुरानो चार्ट पनि देखाउँछु, अलिकति कम्पेयर गर्छु है। यो पनि उँधो कसैले थाहा छ भने यो पनि उँधो चार्ट बढ्न सक्छ। र अहिले अनिरुद्धको छोडिदिउँ, तपाईँको परमानन्दबाट ईश्वर, महेश र आनन्द है, ईश्वर महेश र आनन्दबाट, सरी यो आनन्द होइन महानन्द हो, म अलि तपाईँलाई सच्याउँछु है, यो आनन्द होइन महानन्द हो। महानन्दबाट तपाईँको भीमलाल, लक्ष्मण र नैनानन्द हुनुहुन्छ भने यो भीमलालबाट यहाँ उँधो आएको सन्तानहरू चाहिँ अहिले प्रेजेन्ट पार्खामै हुनुहुन्छ, है, पार्खा या पाकिमतिर बसोबासो गर्नुहुन्छ। र यो चिज अस्ति थियो र यसमा थपिएको चाहिँ जुन चाहिँ उहाँ महानन्दका दाजुभाइ भनौँ है, यो सिक्वेन्स पनि गलत हुनसक्छ, जेठा माइला कान्छा, यो सिक्वेन्स पनि मिलाउन सकिन्छ। उहाँका दाजुभाइ ईश्वर र महेश्वर हुनुहुन्थ्यो। यहाँबाट छुट्टिएको आज नयाँ थप म जानकारी दिँदैछु। यसमा तपाईँको ईश्वरबाट तपाईँको ईश्वरका छोरा तीन भाइ नरपति, लक्ष्मण र हरिलाल है, उहाँहरू यहाँबाट भुटान जानुभएको रहेछ है। भुटानमा गएर भुटानमा बसोबासो गर्दा गर्दै नरपति चाहिँ भुटानबाट आसाम जानुभएको छ है। आसामको तपाईँको के भन्छ अहिले मैले मुनि लेखेको छु कन्ट्याक्ट नम्बरमा। आसाममा गएर उहाँको छोरो इन्द्रप्रसाद, इन्द्रप्रसादको छोरो तीन भाइ विवेक, विमल, विकास है। यहाँबाट पनि उनीहरू चार्ट आएको छ, यो म थप्नेछु। र यसरी नै उहाँको माइलो छोरो लक्ष्मण, जेठो छोरो नरपति, माइलो छोरो लक्ष्मण। लक्ष्मण चाहिँ प्रेजेन्टली तपाईँको अलिकति चार्ट तलमाथि भयो। लक्ष्मण चाहिँ प्रेजेन्टली अहिले भुटानमै हुनुहुन्छ, भुटानको बाडा भन्ने ठाउँमा हुनुहुन्छ भने उहाँका छोरा चार भाइ है, चार भाइ भएपछि यसरी तपाईँको चारवटा अब जस्तै पदम केशर, पदम केशरको छोरा प्रहलाद, प्रहलादको छोरा प्रकृत, प्रताप केशरको माइलो छोरो कान्छो छोरो लीला बलदेव, उहाँको छोरो नवीन, दविन र सबिन है, उहाँहरू चार भाइ। यो र यो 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 गुण चाहिँ जो चाहिँ अहिले बाडा भन्ने ठाउँमा बसोबासो गर्नुहुँदैछ, भुटानमा हुनुहुन्छ है। र उहाँको कान्छो छोरो, ईश्वरको कान्छो छोरो हरिलाल, हरिलाल चाहिँ भुटानबाट चाहिँ नेपाल शरणार्थी भएर जानुभयो र नेपालबाट चाहिँ अहिले युएसएमा सेटल्ड हुनुहुन्छ। युएसएको तपाईँको कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ पिट्सबर्गको चाहिँ पेन्सिल्भेनिया भन्ने ठाउँमा बसोबासो गर्नुहुन्छ उहाँका चार भाइ। र यो तपाईँको यो चार्ट डल्लै सायद युएसएमा उहाँको साइलो छोरो मात्रै भुटानमा हुनुहुन्छ र अरू छोरासहित उहाँहरू युएसएमा सिफ्ट भएर उहाँहरू युएसए बसोबासो गर्नुभएको छ। र यसरी नै अर्को चार्टमा मैले फेरि ल्याएको छु परमानन्दको छोरो ईश्वर महेश्वर, महेश्वरको एउटा चार्ट छ मुनिको, महेश्वरको चार्ट पनि फेरि म अर्को चार्टमा एक्सप्लेन गर्दैछु है। अब ईश्वरको हामीले चार्ट हेरिसक्यौँ, महेश्वरको चार्टमा महेश्वरका छोरा लक्ष्मी प्रसाद र त्रिलोचन है। लक्ष्मी प्रसाद पिथामचेन, पार्खादेखि पिथामचेन गएर बसे। पिथामचेन भनेको तपाईँको लिङ्सेमाथि, लिङ्से बङ्गालको लिङ्सेमाथि पिथामचेन गएर बसेपछि लक्ष्मी प्रसादको छोरा दुईजना रुद्रप्रसाद र नारद, रुद्रप्रसादको छोरा रोशन रवि र रोशनको छोरो अनमोल, यो उहाँहरूले पिथामचेनमै हुनुहुन्छ। र फेरि महेश्वरका छोरा त्रिलोचन, त्रिलोचन चाहिँ पिथामचेनबाट नेपालको तपाईँको चारघाटी जितपुर भन्ने ठाउँमा गएर चाहिँ तपाईँको इटहरीदेखि पल्लोपट्टि उहाँ गएर बसोबासो गर्नुभएको छ भने त्रिलोचनको छोरो दिनेश, दिनेशको त्रिलोचनको अर्का छोरा शिव, दिनेशको छोरा अङ्कित अमिश र शिवका छोरा आयुष आवास होइन। र यो डिटेल्स हिजो मात्रै आएको डिटेल्स हो। र एउटा कुरा इन्ट्रेस्टिङ के रहेछ त भन्दाखेरि तपाईँको मधुसूदनबाट चाहिँ तपाईँको दुईटा बुढा भनौँ या दुईटा हाँगो युएसएमा सिफ्ट भएछ हो। अघि फेरि भनिहालेँ, एउटा हाँगो चाहिँ कोबाट भन्दाखेरि चाहिँ मधुसूदनको छोरो परमानन्दबाट चाहिँ ईश्वर, ईश्वरदेखि हरिलाल, यी हरिलालका सनदेखि मुनिका जो को सन्तान युएसएमा सेटल छन् है। त्यसरी नै मधुसूदनको अर्को हाँगो पनि युएसएमा छ। को भन्दाखेरि चाहिँ मधुसूदनको तपाईँको मधुसूदनको लक्ष्मीनारायण, लक्ष्मीनारायणदेखि नन्दलाल, नन्दलालदेखि डिल्लीराम, डिल्लीरामदेखि उँधो जुन चाहिँ यो हाँगो छ रवि, रमेश, राजन, र यो हाँगो पनि युएसएमा छ है। अब तपाईँको युएसए भनेको ठुलो ठाउँ हो, उहाँ गएर पनि सायद हाम्रा सन्तानहरू सँगसँगै छन् कि उतातिर परतिर छन्, सायद चिनजान छैन होला। र यो कुराले के छुट्याउँछ भन्दाखेरि हाम्रो यहाँ जो पार्खा ठेगाबुङ भनौँ, यहाँबाट छुट्टिएको हाँगो चाहिँ युएसएसम्म पुगेको रहेछ, यत्रो लामो तन्किसकिएछ है। र अब अर्को इन्ट्रेस्टिङ गफ के आएछ भन्दाखेरि हिजो मात्रै हामीले हिजोको भिडियोमा भनेको थियौँ, हाम्रा सिनियर मस्ट बुढाको एउटा चार्ट बनाएको थियो। अब चाहिँ को को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ पुस्ता नम्बर 7 हुनुहुन्छ, पुस्ता नम्बर 6 को त कोही हुनुहुँदैन। पुस्ता नम्बर 7मा हिजोसम्म हामीले धर्मानन्द जो बमबस्तीमा हुनुहुन्छ 92 इयर्स है, पदमलाल जो बाँसबोटेमा हुनुहुन्छ उहाँ 86 इयर्स है, धनपति जो बङबस्तीमै हुनुहुन्छ है उहाँ पनि 85 इयर्स होइन, तिलक जो रकवुडमा हुनुहुन्छ उहाँ 79 इयर्स होइन। त्यसरी नै पुण्य प्रसाद जो लिङ्केमा हुनुहुन्छ उहाँ 76 इयर्स होइन। अझै हामीले आज एकजना थप पायौँ जो हरिलाल जो युएसएमा हुनुहुन्छ उहाँ 94 इयर्स। सायद अब हामीले सिनियर मोस्टमा चाहिँ उहाँ हरिलाल हुनुहुन्छ भने अहिलेसम्म ज्ञात आयो, जुन चाहिँ हाम्रो सात पुस्ता मतलब मैले भन्नुपर्ने हजुरबा है 7 नम्बर। मैले यहाँ तपाईँलाई अलिअलि कलर कोड लगाइदिएको छ, यो कलरको कोडको चाहिँ तपाईँको 5जना अझै पनि जीवित हुनुहुँदो रहेछ। र तपाईँको दधिरामको हाँगोबाट कोही हुनुहुँदैन र शिवखरको हाँगोबाट कोही हुनुहुँदैन, शिवखरको हाँगोबाट पुण्यप्रसाद हुनुहुन्छ। दधिराम र छविलाल जेठाको हाँगोबाट कोही हुनुहुँदैन, माइलाको हाँगोबाट कोही हुनुहुँदैन, साइलाको हाँगोबाट 1 2 3 4 5जना हुनुहुन्छ भने कान्छोको हाँगोबाट एकजना हुनुहुन्छ है। र हाम्रो 5 + 1 6 भयो है। 6 भएपछि मैले तपाईँको यहाँ अघि मधुसूदनको एड गरेको ठाउँको अलिकति कन्ट्याक्ट नम्बर हालेको छु। जस्तै रुद्रप्रसाद उहाँ पिथामचेन बङ्गालमा हुनुहुन्छ भने उहाँको नम्बर पनि हालिदिएको छु पेज नम्बर 14मा। इन्द्रप्रसाद जो दरङ्गा आसाम, दाराङ्गा आसाममा हुनुहुन्छ भने उहाँको पनि फोन नम्बर हालिदिएको छु, पेज नम्बर 13मा हेर्न सक्नुहुन्छ। शान्तिराम जो बाडा भुटानमा हुनुहुन्छ भने भुटानको नम्बर सहित हालेको छु र जयदेव जो बाडामा हुनुहुन्छ उहाँको नम्बर हालेको छु। हामीले ठाउँ ठाउँको एक दुईजनाको नम्बर मात्रै हालेको छु, सबैको नम्बर हाल्न सायद सम्भव छैन। त्यसै कारण एकजना दुईजनाको नम्बरमा हामीले सम्पर्क गर्न सक्यौँ भने त्यो हामीले अरूलाई सम्पर्क गर्न सकिहाल्छौँ है। र अब अर्को अझै इन्ट्रेस्टिङ कुरा के मजा लाग्यो भन्दाखेरि हरिचरण सापकोटाका जो सन्तान छन् है, हामीले अहिलेसम्म जानेको थियौँ दुई देशमा मात्रै हुनुहुन्छ। दुई देश मतलब भारत र नेपाल, भारत र नेपालमा मात्रै हुनुहुन्छ भन्ने हामीले एउटा मनमा ठानेको थियौँ भने यो चार्ट र यो काम गर्दाखेरि के अनुभव भयो भन्दाखेरि दुई देश त होइन, हाम्रो सन्तान त चार देशमा फैलिनु भएको रहेछ। पहिलो त भारतमै हो है, भारतमै अब पार्खा ठेगाबुङ लिङ्केबाटै सुरु भएको चिज चाहिँ तपाईँको बङ्गालमा पुगेर बङ्गालमा पनि धेरै बसोबासो गर्नुभयो। त्यसरी नै बङ्गालदेखि लिएर गएर भुटानमा पनि जानुभएछ है। भुटानमा गएर तपाईँको नेपालमा पनि जानुभयो। भारत बङ्गाल त भारतमै भएको, भारत नेपाल भुटान, त्यहाँदेखि युएसएमा गएर पनि दुईवटा ब्रान्च त युएसएमा पनि सेटल भएको रहेछ है, अमेरिकामा गएर। र निकै ठुलो हाँगो बनिएको रहेछ है। र यो सबै समेट्न साह्रो छ, अझै पनि कतिवटा कुरा आउनै छ। जस्तै अब एउटा अर्को अझै एउटा चार्ट तपाईँलाई मधुसूदनको देखाउन मन पर्यो, जुन चाहिँ यो अन्तिम अन्तिम चार्ट थियो, यो अनिरुद्धको रविप्रसाद, अनिरुद्धको रविप्रसाद र तपाईँको अर्को एउटा तपाईँको पुरानो चार्ट देखाउन चाहन्छु, जुन चाहिँ यो पुरानो कोरिएको चार्ट। यी अनिरुद्धको यो यति भाइहरू चाहिँ कहाँ लेखेको छ भन्दाखेरि आसामको ओदलगुडीमा छन् भनेर छ। आसामको ओदलगुडीमा यी सन्तान छन् यहाँदेखि यहाँदेखि उँधो पनि निकै हाँगा गएको होला है। र आसामको उदालगुडीमा कसैलाई थाहा छ भने यहाँबाट पनि उँधो सन्तान धेरै नै छ, उदालगुडीमा रहेछन् है। तर अब त्यहाँदेखि किनै कुनै अपडेट नआएको हुँदाखेरि चाहिँ यो रवि प्रसाददेखि उँधो यो सात भाइका सन्तान चाहिँ उदालगुडीमा अझै पनि छन् होला, सायद कति हाँगा फिजियो होला। र यसरी नै हाम्रो हाँगा मधुसूदनबाट चाहिँ धेरै हाँगा फिजिएको रहेछ, धेरै धेरै छोराहरू भएर। अब मधुसूदनमा को को पऱ्यो भन्दाखेरि तपाईँको पार्खादेखि लिएर है, तपाईँको भुटानदेखि लिएर, तपाईँको युएसएदेखि लिएर, बमबस्तीदेखि लिएर दार्जिलिङ, यो सबै मधुसूदनमा परे है। र यति भन्दै अब यो चिज जस्ट ड्राफ्ट मात्रै हो, त्यसमा अझै यसमा कतिवटा कुरा सच्याउन सकिन्छ। यति भन्दा यो पनि तपाईँहरूलाई सार्वजनिक गर्दै यो पार्ट 2 जस्तो बनाएर म तपाईँहरूलाई यो पनि भिडियो लामो हुँदाखेरि म युट्युब भर्सक युट्युबबाटै हालेर तपाईँहरूलाई यो सार्वजनिक गर्दैछु। अब पार्ट 2 मात्रै हेरेर बुझिँदैन, तपाईँले पार्ट 1 हेरेर र पार्ट 2 हेर्नुभयो भने दुवै बुझ्नुहुन्छ भन्दै म आजको यो भिडियो यतिमै राख्न चाहेँ। हुन्छ, धन्यवाद।